मन्त्री परिषदले 300 दिनभित्र प्याराफेट र फ्लड लाइट निर्माण गर्ने भनेर जुन निर्णय गर्यो, त्यही निर्णयको कार्यान्वयन स्वरूप हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढायौँ।
300 दिन भने जस्तै गफ चाहिँ नहोस्, हल्का चाँडै नै 60 दिनमै बनोस्।
हाम्रो यो स्टेडियममा चाहिँ 6वटा फ्लड लाइट रहन्छन्। पिच लेभलबाट 55 मिटर हाइटको चाहिँ फ्लड लाइट रहनेछन्। एउटा फ्लड लाइटमा चाहिँ 70वटा टोटल लाइट हुनेछ।
आउँदो वर्ष हाम्रो एनपिएल यही प्याराफिटमा बसेर फ्लड लाइटमा रातिमा हेर्ने ठुलो चाहना छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मन्त्री परिषदले 300 दिनभित्र प्याराफेट र फ्लड लाइट निर्माण गर्ने भनेर जुन निर्णय गर्यो, त्यही निर्णयको कार्यान्वयन स्वरूप हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढायौँ र हामीलाई जुन समय दिएको थियो त्यो समयभित्र हामीले ठेक्का प्रक्रिया चाहिँ अन्त्य गरेर त्यसलाई चाहिँ हामीले एउटा सम्झौतामा रूपान्तरण गरे अहिले निर्माण कार्य सुरु भएको छ। अझै अब यो प्रक्रिया त लामै छ, निर्माण सकिन्जेलसम्मको लागि नै हामी प्रयासरत रहनेछौँ र अहिले हामीले म्याद भनेको चाहिँ वैशाख 24 गते हामीले भनेर राखेका छौँ। यसको अन्तिम म्याद हामी सकभर यही म्यादभित्र हामी सक्ने प्रयास गर्नेछौँ। प्याराफेटतर्फ चाहिँ हाम्रो 7वटा बोलपत्र दादाहरूले चाहिँ पेस गर्नुभएको थियो। त्यसै गरी फ्लड लाइटतर्फ चाहिँ 10वटाले गर्नुभएको थियो। त्यसमध्येबाट अहिले अब दुई खाम विधिबाट यो चाहिँ मूल्याङ्कन हुन्छ। त्यसमा पास भएर अहिले चाहिँ सम्झौता भइकन हामी चाहिँ अहिले निर्माण कार्यमा अगाडि बढेका छौँ। हाम्रो प्यारापेटमा चाहिँ हाम्रो टोटल बजेट 59 करोड रहेको थियो यसमा भ्याटसहित, र अहिले सम्झौता चाहिँ हामीले 43 करोडमा गरेका छौँ। त्यसै गरी फ्लड लाइटतर्फ चाहिँ 63 करोड थियो, त्यसमा हामीले अहिले 42 करोडमा चाहिँ सम्झौता गरेका छौँ। र प्यारापेटतर्फको हाम्रो कन्ट्र्याक्टरको नाम चाहिँ बिकोई केसिडिसी बिजी जेबी 3वटा फर्मले जेबी गर्नुभएको छ। त्यसै गरी फ्लड लाइटतर्फ चाहिँ भिसन ईश्वरी जेबी दुईवटा फर्मले चाहिँ यसमा जोइन्ट भेन्चर गरेर चाहिँ काम अगाडि बढाउनु भएको छ। र तपाईँहरूलाई हाम्रो यो अहिलेको प्यारापेटको बारेमा केही कुरा भन्नुपर्दा हामीले दुईवटा सेक्सनमा यसलाई चाहिँ डिभाइड गरेका छौँ र एकपट्टि चाहिँ दुईवटा ग्रिड बन्छ भने अर्कोपट्टि चाहिँ 6वटा ग्रिड बन्छ। र यसको अहिलेको हामीले चाहिँ क्यापासिटी चाहिँ 10,000 भनेका छौँ। यो चाहिँ फर्स्ट फेजको क्यापासिटी मात्रै हो, यसको टोटल क्यापासिटी चाहिँ 25,000 प्लस हुन्छ।
राम्रै लाग्छ नि अब यो प्याराफिट बनेर अनि प्याराफिटमा बसेर क्रिकेट हेर्न पाउने त हामी सबैको अब चाहना इच्छा नै हो, सपना नै हो। यो बन्दै गर्दा खुसी नै लाग्छ। त्यो हाम्रो सपना नै हो। अब बाहिर विदेशतिर रातिहरू गेम हेरिरहेको हुन्छौँ, अब यहाँ हामीले नै रातिमा बसेर हेर्न पाउनु त अब ठुलै भाग्य नै हुन्छ। मतलब
300 दिन भने जस्तै गफ चाहिँ नहोस्, हल्का चाँडै नै 60 दिनमै बनोस्।
अब सरकारले यस्तै अरू पनि खेल क्षेत्रमा अब फुटबलहरू, क्रिकेट, भलिबल सबै क्षेत्रमा यसरी नै लगानी गर्नुपऱ्यो। अब यहाँ मात्र नभई अन्त देशको अन्य सबै ठाउँमा सबै प्रदेशहरूमा अब यस्तै खेल क्षेत्रलाई लगानी गरेर स्टेडियमहरू बनाउने गर्नुपऱ्यो। यसले गर्दा अब अहिलेको यङ जेनेरेसनहरूलाई पनि प्रेरणा मिल्छ। अब अहिले चाहिँ अब खेलेर केही हुन्न भन्ने टाइपको पनि हुँदैन, खेलेर पनि केही गर्न सकिन्छ भनेर बच्चैदेखि खेलमा लाग्न प्रेरित हुन्छ सबैजना। यस्तै सबै स्पोर्टहरूमा नि गर्नुपऱ्यो, सरकारले ध्यान दिनुपऱ्यो।
त्यस लगानी चाहिँ हल्का
क्रिकेट फुटबललाई मात्र प्राथमिकता होइन कि सबै स्पोर्टलाई उत्तिकै हेरिदिनु पऱ्यो।
लगानी गर्नुपर्छ।
राम्रो लागिरहेछ। अहिले ग्राउन्ड प्याराफिट सहितको बनिरहेको रहेछ होइन। पहिला आउँदाखेरि त्यसै अब यस्तै धुलोमा बस्नुपर्ने अवस्था आउँथ्यो, बस्ने त्यस्तो व्यवस्थित थिएन होइन। अब यसरी अहिले यो प्याराफिट सहितको ग्राउन्ड बनिरहँदाखेरि चाहिँ फ्यानहरूलाई चाहिँ एकदमै खुसीको खबर हो भनौँ न। पहिला चाहिँ अब त्यो गेमहरू कहिले अब दिउँसोमा मात्रै हेरिन्थ्यो नि त, अब दिनमा मात्रै हेरिन्थ्यो। अब यो फ्लडिङ लाइटले गर्दाखेरि चाहिँ अब म्याचहरू नाइट म्याच पनि हेर्न यसो पाइन्छ कि भन्ने, त्यही भएर एकदम खुसी छु। भनेकै टाइममा सकियोस् र हामी छिटै यो यसमा गेम हेर्न पाऊँ, प्याराफिट सहितको यो ग्राउन्डमा बसेर गेम हेर्न पाऊँ, त्यही हो। अब नेपालमा चाहिँ यसरी अब प्याराफिट सहितको ग्राउन्ड बनिरहँदाखेरि अब एकदमै खुसी लागिरहेछ र छिटोभन्दा छिटो यो सकियोस् र गेम हेर्न पाइयोस् टियु ग्राउन्डमा, त्यही हो।
हाम्रो यो ठेक्का सम्झौता भइसकेपछि दुवै कन्ट्र्याक्टरहरू चाहिँ साइटमा मोबिलाइज भएर निर्माणको काम भइरहेको अवस्था छ यतिखेर। प्यारापेटतर्फको कन्ट्र्याक्टरहरूले चाहिँ अहिले एक्जाभेसनको काम सुरु गरिसक्नु भएको छ फुटिङको लागि। त्यसै गरी फ्लड लाइटतर्फको पनि लेआउटहरू सकिएर दुईवटा पोइन्टको चाहिँ एक्जाभेसनको काम सुरु गरिसक्नु भएको छ। र अब हामीले अब एक्जाभेसन गरिसकेपछि अब अहिले मेटेरियलका टेस्टहरू लगायतका कुराहरू ल्याबमा पनि निरन्तर रूपमा भइ नै रहेका छन्। र अब बिस्तारै हामी चाहिँ साइडमा चाहिँ कङ्क्रिटिङको काम पनि अघिल्लो अर्को हप्ताबाट सुरु गर्छौँ। फ्लड लाइटको कुरा गर्नुपर्दाखेरि हाम्रो पिच लेभलबाट 55 मिटर हाइटमा चाहिँ हाम्रो फ्लड लाइटको लेभल हुनेछ र यसमा चाहिँ टोटल 70वटा लाइटहरू 1600 वाटको टोटल 70वटा लाइट, एउटा पोलमा चाहिँ 70वटा लाइट हुन्छ। त्यसै गरी यसमा चाहिँ मेन्टेनेन्सको कुरा गर्नुभयो, मेन्टेनेन्समा चाहिँ 5 वर्ष चाहिँ उनीहरूले चाहिँ ओइएमले मेन्टेनेन्स गरिदिनु पर्ने हुन्छ र प्यारापेटतर्फ चाहिँ डिएलपी पिरियड जुन 1 वर्षको हुन्छ त्यो मध्येको हुन्छ र चेयरमा चाहिँ त्यसै गरी 5 इयर्स वारेन्टी नै हामीले चाहिँ मागेका छौँ। हामीले यो दुइटै ठेक्का प्यारापेट र फ्लड लाइटको चाहिँ सम्झौता चाहिँ फ्लड लाइटको चाहिँ 22 फागुनमा गऱ्यौँ भने प्यारापेटको चाहिँ 19 फागुनमा गऱ्यौँ।
एकदमै खुसी लागिरहेछ। यो प्याराफिट जुन आधारमा नेपालको क्रिकेट पछिल्लो वर्षहरूमा ग्रो भइराखेको छ, मलाई के लाग्छ भन्दा भने यो जुन आधारमा नेपालको क्रिकेटको विकास भइराखेको छ, आजसम्म हामीले यहाँ प्याराफिटमा बसेरै त्यो म्याच गराइराख्नु पर्थ्यो, तर सरकारले ध्यान नदिएको भनौँ या के भनौँ, त्यस्तै विडम्बनाले गर्दा हामी अहिले यो चरणमा आइपुगेका छौँ र आशा छ यो चरण छिट्टै नै अब एउटा पूर्ण क्रिकेट मैदानको रूपमा बदलियोस् र अर्को एनपिएल हामी फ्लड लाइटसहित नाइटमा हेर्न पाऊँ भन्ने आशा गर्दछु। पहिलो एनपिएल सुदूरपश्चिमले जित्न पुगेन, जनकपुरले जित्यो। जसले जिते पनि नेपालकै खेलाडीहरूले नयाँ प्रतिभाहरूले चान्स पायो। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा यस्ता म्याचहरू भइराख्दाखेरि हामीले सुरुबाटै यो प्याराफिटमै खेल्न पायो भने अझ झन् राम्रो हुन्थ्यो। अब यसमा सरकारको ध्यान गएन भनौँ या खेलकुद सम्बन्धी सरकारको बजेटले भ्याएन भनौँ, त्यस्तै प्रकारले यो सम्भव हुन सकेन र अघिल्लो सालको अब जे जस्तो भए पनि आउँदो वर्ष हाम्रो एनपिएल यही प्याराफिटमा बसेर फ्लड लाइटमा रातिमा हेर्ने ठुलो चाहना छ र आशा छ जुन गतिले यो प्याराफिटको काम भइराखेको छ यो काम छिट्टै सम्पन्न हुन्छ र अर्को सालको एनपिएल हामी प्याराफिटमै बसेर हेर्न पाउँछौँ भन्ने आशा छ। एक त नेपालको यो राजनीतिक अस्थिरता भनौँ या दलहरू एक आपसमा मिल्ने र एउटा दलले गरेको निर्णयलाई अर्को दलले त्यतिकै बेला आफ्नो स्वार्थको लागि भनौँ या आफ्नो चर्चा परिचर्चा पाउनुको लागि कागजको खेसरामा मात्र सीमित राख्ने भएर पनि यस्ता कामहरू ओझेलमा परेको हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने यो प्याराफिट राख्ने र यो क्रिकेट ग्राउन्डलाई इन्टरनेसनल स्तरको क्रिकेट ग्राउन्ड बनाउने भन्ने यो विगत 2-3 वर्ष मात्र नभएर विगत लामो समयदेखि चल्दै आइरहेको कुरा हो। मलाई लाग्छ यसमा बढीभन्दा बढी यो राजनीतिक अस्थिरताकै कारणले गर्दा यस्तो भएको हो।
समय अवधिभित्र कसरी सकिन्छ भन्ने चासो धेरैलाई रहेको छ। हामीले यसलाई चाहिँ 3 सिफ्टमा गर्ने भनेका छौँ। अहिले पनि बेलुकाको टाइममा चाहिँ एक्जाभेसनको कामहरू भइ नै रहेको छ। त्यसै गरी भोलिका दिनहरूमा पनि हामीले चाहिँ कङ्क्रिटिङका कामहरू, त्यसै गरी चाहिँ अरू विभिन्न कामहरू चाहिँ 3 सिफ्टमै गरेर यसलाई चाहिँ निरन्तर फलोअपमा र निरन्तर अपडेटमा हाम्रो जुन वर्क सेड्युल छ त्यसलाई नै पूर्ण रूपमा पालना गर्ने गरी हामीले गर्छौँ। र चेयरका विषयहरूमा पनि हामीले चाहिँ अफिसबाट लेख्नुपर्ने लेटरहरू जुन ओइएम म्यानुफ्याक्चररहरू हुन्छ उनीहरूलाई लेख्नुपर्ने लेटरहरू ल्याइसकेका छौँ। त्यसमा पनि अब चेयर त लास्टमा प्यारापेट बनिसकेपछि आउने कुरा हो, तैपनि अहिलेदेखि नै हामीले त्यसमा वर्कआउट गरिरहेका छौँ। त्यसै गरी फ्लड लाइटलाई पनि त्यो चाहिँ फ्याक्ट्रीमा चाहिँ डिजाइन भइसकेर उहाँहरूले सायद यही हप्ता चाहिँ त्यो डिजाइनको सबमिसन गर्दै हुनुहुन्छ। त्यसपछि त्यो चाहिँ म्यानुफ्याक्चरिङमा जान्छ र उहाँहरूले एक्जाभेसनको काम जुन हाम्रो फ्लड लाइटको मासको तल चाहिँ जुन पाइल छ त्यो पाइल फाउन्डेसनको लागि चाहिँ उहाँहरूले एक्जाभेसनको काम सुरु गरिसक्नु भएको छ। यसरी हामीले विभिन्न वर्क सेड्युलहरू हामीले राखेका छौँ। 3 सिफ्टमा काम गर्नुपर्छ भन्ने वर्क सेड्युल हाम्रो रहेको छ। त्यसलाई नै फलो गरेर हामीले सकेसम्म हाम्रो जुन म्याच छ वैशाख 24 त्योसम्म हामीले सक्नको लागि चाहिँ प्रयास गर्नेछौँ। फ्लड लाइटको विषयमा तपाईँहरूलाई भन्नुपर्दा हाम्रो यो स्टेडियममा चाहिँ 6वटा फ्लड लाइट रहन्छन्। पिच लेभलबाट 55 मिटर हाइटको चाहिँ फ्लड लाइट रहनेछन्। 6वटा फ्लड लाइट चाहिँ अब पिचको सेन्टरबाट 125 मिटर डिस्टेन्समा रहनेछन्। त्यसै गरी एउटा फ्लड लाइटमा चाहिँ 70वटा टोटल लाइट हुनेछ। त्यसमा प्यानिक लाइट्सहरू पनि एडिसनल प्यानिक लाइट्सहरू हुनेछन् र त्यसमा चाहिँ डिएमएक्स कन्ट्रोल्ड फ्लड लाइट्सहरू हुनेछन्। अर्को एउटा डिएमएक्स कन्ट्रोल भन्ने हुन्छ जुनले चाहिँ लाइटको चाहिँ ऊ ल्युमेनहरू घटाउने बढाउने त्यो गर्छ, कलर चेन्जहरू गर्छ।
त्यो तपाईँले स्टेडियमहरूमा पनि देख्नुभयो होला, त्यो पनि हाम्रो रहेको छ। त्यसै गरी जेनेरेटर अहिले हामीले दुईवटा जेनेरेटर प्रपोज गरेका छौँ, त्यसबाट चाहिँ फ्लड लाइटको लागि चाहिँ सप्लाई हुन्छ। यसरी चाहिँ 6वटा फ्लड लाइट चाहिँ हामीले अहिले यो स्टेडियममा डिजाइन गरेका छौँ।